नमस्कार। प्रदेशमा रहेर नेपाल र नेपाली खोज्ने मेरो अभियानको अर्को अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी अहिलेको नेपालको मुख्य समस्या भनेको जनशक्ति पलायन र पुँजी पलायन नै हो। पुँजी पलायन पनि अर्थात् जनशक्ति पलायन पनि अझ चुनौतीपूर्ण किन रह्यो भने नेपालमै राम्रो व्यवस्था अर्थात् राम्रो कमाई, आर्थिक रूपले, सामाजिक रूपले र सबै हिसाबले राम्रो व्यवस्थापन गरिसकेका व्यक्ति जनशक्तिहरू पनि नेपाल छाडेर नेपालप्रति आफ्नो भविष्यको आशा हराएर किन विदेश पलायन भइराखेका छन् र उनीहरू यहाँ आएर जे जस्ता गतिविधिहरूमा संलग्न छन्, के उनीहरू नेपाल छाडेर प्रदेशमा खुसी छन् र यहाँ आइसकेर यहाँ पनि सामाजिक आर्थिक रूपले आफ्नो व्यवस्थापन गरिसकेका नेपालीहरू भविष्यमा नेपाल फर्कने सम्भावना के कस्तो रहन्छ? आज म यसै विषयमा कुराकानी गर्न गइराखेको छु र आज मसँग हुनुहुन्छ नेपाल चितवन भरतपुर निवासी र 2007मा बेलायत आउनुभएका र नेपालमा हुँदा पनि विभिन्न प्राध्यापन चितवनको भरतपुरका विभिन्न प्रतिष्ठित कलेजहरू बालकुमारी कलेज, सप्तगण्डकी कलेज, रामपुर कृषि क्याम्पस लगायतका विभिन्न कलेज र क्याम्पसहरूमा प्राध्यापन गर्नुभएको र यहाँ आइसकेपछि पनि प्राध्यापनदेखि लिएर विभिन्न व्यवसायदेखि लिएर विभिन्न समाज सेवामा जोडिँदै आउनुभएका र पछिल्लो समय आफ्नै व्यवसायमा लागिराख्नुभएका कृष्ण तिवारी सर। म ढिला नगरिकन आजका मेरा अतिथि कृष्ण सरलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कृष्ण सर, यहाँलाई स्वागत छ।
Thank you so much Suri भाइ, 20 वर्षपछिको यो भेट एकदमै खुसी लाग्यो। Thank you so much, thank you.
sir, 2007मा नेपाल छोड्नुभयो।
हजुर,
मलाई याद छ कि म सप्तगण्डकी क्याम्पसमा पढ्दाखेरि सरले सप्तगण्डकी क्याम्पसमा प्राध्यापन गर्नुहुन्थ्यो।
हो
सायद सर पछि त्यहाँ सहायक क्याम्पस प्रमुख पनि बन्नुभयो।
हो हो।
कति सालको कुरा हो सर?
म चाहिँ सहायक क्याम्पस चिफ बनेको चाहिँ 2003मा हो।
2003मा।
2003बाट अब यता आउने बेलासम्ममा पनि म सहायक क्याम्पस चिफै थिएँ। म यतातिर चाहिँ छोडेर चाहिँ त्योभन्दा अघिल्लो दिनसम्म पनि म सहायक क्याम्पस चिफै थिएँ।
हजुर, मैले भने नि सर त नेपालमा लगभग नेपालमा हुँदै पनि 16 वर्ष जति प्राध्यापन गरिसक्नु भएको थियो, विभिन्न सामाजिक सेवामा पनि लागिराख्नु भएको थियो। नेपाल कसरी छोडौँ जस्तो लाग्यो, छोड्नु भयो र त्यो डिसिजनमा किन पुग्नु भयो?
अब त्यति बेला चाहिँ बाहिर जानलाई, देशबाट बाहिर र विकसित देशहरूमा जाने लहरको स्टार्ट भएको थियो। 2005देखि चाहिँ स्टार्ट भएको थियो। मेरो चाहिँ पर्टिकुलर मेरो आफ्नै कारण चाहिँ मेरो चाहिँ सबै कुरा ठिकै थियो भनौँ न। अब नेपालमा प्राध्यापन पेसामा थिएँ, मिसेस पनि सरकारी हस्पिटलमा नर्स थिइन्, त्यहीँ हामी दुवैजना नै जागिरे थियौँ, राम्रोसित घर चलिरहेको थियो। म चाहिँ त्यति बेला चाहिँ अब बाहिरबाट आएर एजुकेसन लिने भनेर भन्ने र बाहिर संसार देख्ने भनेर भन्ने त लाएकै थियो, तर पर्मानेन्टली लङ टर्मसम्म बस्ने भनेर भन्ने त्यस्तो तरिकाको थिएन। मेरो चाहिँ पर्टिकुलर आउने चाहिँ त्यति बेला आउने भनेर भनेको चाहिँ अब त्यति बेला चाहिँ यो हाई स्किलको भिजा लन्च भयो इजी तरिकाले बेलायतमा।
बेलायत?
अनि इजी तरिकाले हाई स्किलको भिजामा चाहिँ इजी तरिकाले चाहिँ जान गर्न र काम गर्न सबै कुराहरू गर्नको लागि ओपन भिजा हो यो, स्टुडेन्ट भिजा जस्तो होइन भनेर भन्ने कुरा भएपछि इजी तरिकाले एक्सप्लोर गर्न सकिन्छ, ट्राई गरौँ न त भनेर भन्ने तरिकाले ट्राई गर्दाखेरि अब भिजा भयो, आयो।
अब 2007मा आइसकेपछि सर यहाँ विभिन्न सामाजिक क्रिया कामहरूमा पनि लाग्नुभयो, जस्तो एनआरएन युकेको एककाल सचिव पनि हुनुभयो,
हो
क्याट चितवन ए ट्रस्ट का विभिन्न पदाधिकारीमा बसेर विभिन्न समयमा काम गर्नुभयो, एनआरएनको पनि एउटा बिजनेस डिपार्टमा र बसेर काम गर्नुभयो, होइन?
हो।
एउटा प्रश्न के सोध्न मन लाग्यो भने यो 2007देखि अहिलेसम्म कुरा गर्दा सर खुसी हुनुहुन्छ बेलायतमा?
अब यो ठ्याक्कै एकदम रिजिड एन्सर त ट्याक्कै अब म खुसी कि बेखुसी भनेर भन्ने त्यस्तो एकदमै ट्याक्कै यस अथवा नो भनेर भन्ने त छैन। विभिन्न कालखण्डमा अब धेरै तरिकाले नेपाल मिस भयो।
अब विभिन्न कालखण्डमा चाहिँ अब एकदमै त्यो नेपालमा आधा फ्यामिली, बेलायतमा आधा फ्यामिली भएको नाताले चाहिँ त्यति बेला चाहिँ एकदमै पीडादायी क्षणहरू पनि आए। अब कतिपय अवस्थामा अब इकोनोमिकल्ली हेर्ने हो भने चाहिँ अब फा बेटर चाहिँ म यहाँ छु। अब बसोबास, बसाइ, यी सबै कुराहरू, बिजनेस, जागिर, यी सबै कुराहरूको पोइन्ट अफ भ्यूबाट चाहिँ बेटर छु। तर फ्यामिलीको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदमै विक छु, किनकि मेरो त अब most of the nucleus family मात्रै यहाँ छ, अब बाँकी रहेको फ्यामिली सबै नेपालमै हुनुहुन्छ।
हजुर।
अब बाबा वृद्ध हुँदै जानु भएको छ, बाबालाई मेरो खाँचो छ। अब त्यस्तो त्यस्तो कुराले चाहिँ एकदम पीडा दिन्छ। म कस्तो दशा लाएर त्यो बेलामा भिसा लागेछ मलाई भनेर भन्ने जस्तो त्यस्तो खालको परिस्थिति पनि सृजना। त्यो बेलामा मलाई भिसा नलागेको भए त म परिवारसँगै हुन्थेँ भनेर भन्ने पनि हुन्छ।
अब नेपालमै प्राध्यापन पेसामा हुनुहुन्थ्यो, 2007मा यहाँ आउनुभयो। यहाँले भनेअनुसार कफी सपको कामबाट यहाँको यहाँ सुरु भयो र अहिले आएर यहाँले त्यहाँ विभिन्न यहीँ आएर नि प्राध्यापन गर्नुभयो, विभिन्न ठुलो ठुलो महत्त्वपूर्ण भूमिकाहरूमा रहनुभयो एनआरएनको पनि होइन। यो बिचमा सर मेन्टल्ली आफूलाई म्यानेज गरेर होइन, सोसियल साइकोलोजीको हिसाबले पनि आफूलाई म्यानेज गरेर यहाँसम्म आउन कतिको गाह्रो भयो, के अप्ठ्यारो भयो?
हो, त्यो त गाह्रो त प्रत्येक अब अर्काको देशमा सुरुमा आयो त्यति बेला अहिलेको जस्तो नेपाली थिएन, एकदमै सानो कुरो सोध्नलाई पनि कोही त्यस्तो थिएन, आएको जति सँगसँगै आएका मात्रै थिए। हामीभन्दा पुराना पुस्ताहरू भए पनि अब एकदमै एकाडेमिकल्ली अगाडि बढ्न जाने, बढेर जाने भनेर भने एकदमै थोरै थियो। अब नयाँ भाषा, नयाँ रीतिरिवाज, नयाँ ठाउँ, नयाँ। त्यति बेला हामीले अब मैले नेपालमा फाइनेन्स पढाए पनि त्यति बेला मैले डेबिट कार्ड, क्रेडिट कार्ड भनेर भनेको अब त्यो 2006 को इन्डतिर भिसा लगाएको। अब त्यति बेला डेबिट कार्ड, क्रेडिट कार्डको चलनै थिएन नेपालमा।
नेपालमा
मैले पढाउनु त मैले फाइनेन्स पढाएको हो, बिबिएसदेखि लिएर मास्टरसम्मलाई, अब एमबिएसलाई पनि फाइनेन्स पढाएको, तर मैले डेबिट कार्ड, क्रेडिट कार्ड देखेकै थिइनँ।
थ्योरिटिकली पढाउनु भयो, हजुर,
मैले यही आफू सबै कुराहरू अब वातावरण, धर्म नयाँ, बोली नयाँ, भाषा नयाँ, इन्भाइरोमेन्ट नयाँ, सबै कुराहरू भएपछि अब त्यो सबै च्यालेन्जमा त म त जिरो भएँ नि। त्यो सबै कुराहरू त म त पढे लेखेको, मैले चाहिँ मास्टर्स गरेको, एमफिल गरेको, म युनिभर्सिटीको टिचर भनेर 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 जिरो नै एकदम ग्राउन्डेड भएर त्यो हुनलाई चाहिँ अलिकति टाइम लाग्यो, 6 महिना जस्तो टाइम लाग्यो म जिरोमा आउनलाई। पछि जिरोबाट चाहिँ प्रगति गर्दै जान, अगाडि बढ्नलाई चाहिँ त्यति जब म जिरोमा आएँ, म जिरो हो भन्ने कुरा रियलाइज गरेँ र मलाई त्यहाँबाट डेभलप गरेर जानलाई चाहिँ त्यति गाह्रो भएन।
त्यो रियलाइज गर्न केही समय लाग्यो होला पक्कै पनि।
त्यसपछि त्यो रियलाइज गर्नलाई चाहिँ 6 महिना जस्तो लाग्यो।
यो 2007 र अहिले 2025 भनेपछि लगभग लगभग 18 वर्षको पिरियड भयो, लगभग 2 दशकको समय बेलायतमा बिताइसक्नु भएको छ।
हो।
यो बिचमा कस्ता कस्ता व्यवसाय अथवा पेसामा सामेल हुनुभयो सर्टकटमा भन्दाखेरि?
म चाहिँ पहिला स्टार्ट चाहिँ मेरो स्टार्ट जब चाहिँ कफी सपबाट भएको हो। कफी सपमा म जिरो नै थिएँ त्यति बेला।
हजुर,
अब यो इङ्ग्लिसहरू छुट्टै तरिकाले बोल्छन् के अरे होइन, अब बोलेको ओरेको पनि त्यति अब उता नर्मल तरिकाको, अब इन्डियन तरिकाको इङ्ग्लिस बोलेर पढेर आएको गरेको, अब यता चाहिँ छुट्टै तरिकाको हुँदाखेरि चाहिँ अब अलिकति टाइम त इङ्ग्लिस बुझ्न ओर्नलाई नै लाग्यो।
एक्सेन्ट अलि बुझिएन। हजुर
अब मैले त्यो कफी सपबाट यात्रा सुरु गरेर म पछि चाहिँ पहिला त्यो म्यानेजरले तैँले इङ्ग्लिस जाने जाने बुझे, एबिसिडी भन्न सक्छस् सक्दैनस् भनेर भन्ने, किनकि म उताबाट आउँदाको दिनको पर्सिपल्टबाट जब स्टार्ट गरेँ। फेरि मैले पैसा पनि चिनेको थिइनँ त्यति बेला, यहाँ के के पैसा हुन्छन् भनेर भन्ने, कस्तो कस्तो पैसा हुन्छन्, कस्टमरले पैसा दिँदाखेरि पनि त्यहाँ कहाँनिर के लेखाएको छ भनेर हेर्न पर्ने नि, हेर्दाखेरि ढिलो हुने, ढिलो हुँदाखेरि चाहिँ माथि क्यामेरामा हेरेर चाहिँ तल आएर कराउने।
हजुर हजुर,
अब त्यस्तो अवस्थाबाट म चाहिँ पछि 3 महिनापछि चाहिँ इम्प्लोइ अफ the month हुन, किनकि अब मसित त यो इन्भाइरोमेन्टलाई क्याप्चर गर्नलाई मात्रै क्याप्चर गरेको मात्रै थिइनँ, नत्र त्योभन्दा बेसिक किसिमको नलेज, अब हेर्ने दृष्टिकोणहरू सबै कुराहरू थियो।
टाइम लाग्यो।
अब यो सबै कुराहरू चाहिँ अब आइज ओपन गर्नुपर्छ, मैले यो सबै कुराहरू चाहिँ एक्सप्लोर गर्नलाई भनेर भन्ने कुरा थियो। त्यो भएपछि चाहिँ मलाई फर्दर मोर अगाडि जानलाई चाहिँ त्यति गाह्रो भएन। अलिकति पछि चाहिँ अब आफू त अब नेपालमा त्यत्रो 16 वर्षसम्म पढाएको, एकाडेमिक इन्भाइरोमेन्टमा बसेको, म त्यसमा जम्प हुनुपर्छ भनेर भनेर मैले 6 महिना जस्तो कफी सपमा काम गरेपछि चाहिँ अकाउन्टिङ ट्रेनिङ लिएँ। अनि अकाउन्ट, किनकि मैले यहाँको अकाउन्टको सिस्टम जान्न थियो, अकाउन्टको ट्रेनिङ लिएपछि चाहिँ म एसिस्टेन्ट अकाउन्टेन्टको जबमा जम्प भएँ। अनि त्यसपछि फेरि साथी मिलेर ल कलेज खोलौँ, अहिलेको वातावरणमा कलेज खोल्न सकिन्छ भनेर भन्ने भयो। त्यसपछि चाहिँ स्कुल अफ बिजनेस एडमिनिस्ट्रेसन भनेर भन्ने कलेज खोल्यौँ।
यो कहिलेको कुरा हो सर?
यो चाहिँ 2009को इन्डतिर चाहिँ कलेज खोलियो।
यो भनेपछि यो बेलायत आएको झन्डै झन्डै 2 वर्षपछिको कुरा।
हो हो हो, 3 वर्षपछिको भनौँ न, 7को त स्टार्टिङमा नै आएको हो म।
हजुर। अनि त्यसपछि 3 वर्षपछिको। हजुर हजुर।
अब 7, 8, 9को इन्डतिर जस्तोमा चाहिँ कलेज खोलियो।
2010मा कलेज खोल्नुभयो, अनि त्यसपछि फेरि के गर्नुभयो, त्यसलाई छोड्नुभयो?
हजुर। अनि त्यसपछि त्यो कलेज गरेपछि सर्टेन टाइम पिरियडपछि चाहिँ गभर्मेन्टको रुल्स रेगुलेसन चेन्ज भयो। अब इमिग्रेन्टहरू पढ्नको लागि भनेर कलेजमा एकदमै अप्ठ्यारो बनायो। अनि त्यो भएपछि चाहिँ अब अधिकांश कलेज चाहिँ रेटिङ सिस्टममा थियो। त्यो रेटिङ सिस्टम चाहिँ एबाट बीमा, बीबाट सीमा गएपछि चाहिँ त्यसपछि भिजा इस्यु गरेर स्टुडेन्ट आउन नसक्ने त्यो कलेजमा भनेर भन्ने थियो। त्यही प्रावधान अन्तर्गत चाहिँ पछि अब कलेज चाहिँ बन्द गर्न आएको स्टुडेन्टलाई चाहिँ पढाएर सकियो। सकेपछि चाहिँ हामीले चाहिँ 2013को इन्डमा चाहिँ त्यो खोलेको कलेज चाहिँ बन्द गर्नुपर्ने सिचुएसन। हाम्रो मात्रै होइन, बेलायतमा भएको कलेज चाहिँ अधिकांश कलेज 99% कलेज चाहिँ बन्द भयो त्यसपछि।
त्यसपछि कलेज छोडेर केमा लाग्नुभयो फेरि?
अनि त्यसपछि म त्यो कलेज छोडेपछि त्यही बिचमा मैले मास्टर्स गरिसकेको थिएँ बेलायतमा पनि। अनि म चाहिँ एउटा युनिभर्सिटी अन्तर्गतको एउटा कलेजमा चाहिँ त्यसमा चाहिँ फेरि पढाउन भनेर ब्याक भएर गएँ 14मा। अनि 14 पछिदेखि चाहिँ त्यहाँ मैले 17सम्म चाहिँ त्यहाँ पढाएँ। र त्यही बिचमा चाहिँ मैले अब अरू के गर्न सकिन्छ त भनेर प्रपर्टीतिरको मलाई एकदमै इन्ट्रेस्ट लागेको विषय पनि थियो। मैले एक घन्टाको 1000 पाउन्ड तिरेर पनि त्यसको एउटा ट्रेनिङ लिएँ। अरू ससाना ट्रेनिङहरू थुप्रै लिएँ, तर त्यसको लिएँ। र पछि चाहिँ एकजना साथीसँग मिलेर र पछि मैले एक्लै पनि अब प्रपर्टीहरूको बिजनेस पनि गरियो। पुरानो प्रपर्टीहरू किन्ने, रेनोभेट गर्ने त्यसलाई, अनि त्यसपछि मार्केटमा राख्ने, बिक्री गर्ने गरेर अब पछिल्लो अवस्थामा चाहिँ यो कोभिडभन्दा अलिकति अगाडिसम्म चाहिँ मैले लगभग 10-11वटा प्रपर्टी, 10-11वटा कमर्सियल र रेसिडेन्सियल गरेर 10-11वटा प्रपर्टीहरू किनेको थिएँ। अहिले त मैले अधिकांश बेचिसकेँ, किनकि म अहिले त्यो बिजनेसमा इन्भल्भ छैन।
अहिले चाहिँ लास्ट टाइम चाहिँ पोस्ट अफिस सञ्चालन गरिराख्नु भएको छ।
हो। अनि मैले 2018मा चाहिँ मैले यसो विचार गरेँ, अब के छ त सेक्योर्ड किसिमको बिजनेस जहाँ चाहिँ कस्टमर नै खोज्दै आओस्, आफूले कस्टमर खोज्न नपरोस्, के छ त भनेर विचार गर्दाखेरि चाहिँ मैले यसो विचार, त्यसपछि मैले त्यो बिचमा चाहिँ त्यहाँ मार्केटिङ पनि पढाएँ। मास्टर्सलाई मार्केटिङ पढाउँदाखेरि चाहिँ मलाई त्यो आइडिया जेनेरेट भएर मैले के छ त कस्टमरै खोज्दै आओस् त्यो बिजनेसलाई भनेर गर्दाखेरि चाहिँ अब यो पेट्रोल स्टेसन, अनि यो स्टारबक्स कफी, कोस्टा कफी, अनि त्यसपछि पोस्ट अफिस, यी बिजनेसहरूमा चाहिँ कस्टमर आफै खोज्दै आउने हुन्, कस्टमर खोज्नलाई चाहिँ पर्दैन भन्ने तरिकाको भएको हुनाले त्यसमा एनालाइसिस गरेँ। धेरै किसिमको एनालाइसिस गर्दाखेरि चाहिँ अब कतिपय रेस्ट्रिक्सनहरू जस्तै कोस्टा कफी चाहिँ लन्डनमा चाहिँ नदिने, एजेन्सी नदिने, ती ती कुराहरूले गर्दाखेरि चाहिँ अब पेट्रोल स्टेसन चाहिँ पछि गभर्मेन्टले 2040 भित्रमा चाहिँ सबै यो पेट्रोल डिजेलको गाडीहरू, फ्युलवाला गाडीहरू हटाउने निर्णयले गर्दाखेरि चाहिँ त्यो बिजनेस पनि अलिकति धरामा नभए त्यो अलिकति अगाडि बढाइसकेका थिएँ। अनि त्यो गभर्मेन्टको त्यो पोलिसीले चाहिँ म ब्याक भएँ र पछि चाहिँ मेन पोस्ट अफिस 2018को स्टार्टिङमा चाहिँ मेन पोस्ट अफिस खोलेर अब त्यसको अहिले कन्टिन्युटी छ।
विगत 3 दशकको इतिहास हेर्ने हो भने नेपालको अर्थतन्त्र ज्यादै शिथिल भएको देख्न सकिन्छ। अर्थात् नेपालको अर्थतन्त्रले ठुला ठुला ट्रेजेडीहरूको सामना गर्नु पर्यो। 52 सालमा सुरु गरेको माओवादीको सशस्त्र युद्ध, त्यसपछिको 62-63 को जनआन्दोलन भएकोमा भएको भौतिक क्षति र 62-63 पछि झन्डै एक दशकपछि 2072 सालमा नेपालले खेप्नु परेको भारतीय नाकाबन्दी र 2072 सालमै आएको विनाशकारी भूकम्प र त्यसपछि विक्रमसम्म 2077 सालको वरपरको कोभिड महामारी र त्यसपछि अहिले 2082 साल भदौ 23 र 24 गते भएको जेनजी मुभमेन्टबाट पुगेको भौतिक क्षति। विभिन्न रिपोर्टहरूले सामान्यतया बताए अनुसार पनि अहिले यो जेनजी मुभमेन्टबाट नेपालको अर्थतन्त्रमा झन्डै झन्डै 2.5 खरबभन्दा बढीको भौतिक क्षति भएको छ। र हामी अब यसपछि यो पछिल्लो समय शिथिल बन्दै गइराखेको नेपालको अर्थतन्त्र अब कसरी चलायमान हुन सक्ला र यसलाई कसरी उकास्न सकिएला भन्ने विषयमा कुराकानी गर्न गइराखेको छु। कृष्ण सर, अब विगत 2-3 वर्षदेखि 2-3 दशक अगाडिदेखि नै नेपालको अर्थतन्त्र ज्यादै शिथिल हुँदै आयो होइन?
हो।
र पछिल्लो समय त यो जेनजी मुभमेन्टभन्दा अगाडि अब यहाँ एकजना फाइनेन्स र इकोनोमिक्स को पनि विज्ञ भएको नाताले त्यही सम्बन्धी प्राध्यापन गर्नुभयो नेपाल बेलायत होइन, यस सम्बन्धी नै यहाँले विभिन्न एक्सपिरियन्स अनुभवहरू पनि छ। अब नेपालको अर्थतन्त्रलाई हेर्दाखेरि यो अहिले जेनजी मुभमेन्ट पछि झनै नेपालको अर्थतन्त्र शिथिल भयो भन्न सकिन्छ नि होइन?
मलाई चाहिँ सबभन्दा पहिला चाहिँ के लाग्छ भने यो जेनजी मुभमेन्टमा भएको क्षति, यो जेनजीले गराएको त्यो क्षति भन्दा पनि जेनजीको खास आन्दोलन कति बेला भयो त भन्दा जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो त्यहाँसम्मको चाहिँ जेनजीको हो।
हजुर,
त्यसपछिको क्षति चाहिँ त्यसको क्षति भयो, तर त्यसको दोष चाहिँ जेनजीलाई लगाउन हुँदैन। त्यसपछि धेरै देशी विदेशी शक्ति, अरू लुटेरा, अब शक्ति केन्द्रदेखि लिएर त्यसको धेरै हात। त्यसैले सबभन्दा पहिला त क्लियर के कुरामा हुनु आवश्यक छ भने कि केपी शर्मा ओलीको राजीनामासम्म यदि कुनै क्षति भएको छ भने चाहिँ त्यो जेनजीको क्षति, जेनजीले गराएको क्षति त्योसँग रिलेटेड, तर त्यहाँसम्म चाहिँ कुनै पनि त्यस्तो क्षति भएको थिएन। र त्यसपछि जब प्रधानमन्त्रीले दिएको राजीनामा पछि जुन अरबौंको क्षति भयो त्यो क्षतिको दोष चाहिँ जेनजीलाई लगाउन हुँदैन। तर त्यो क्षति भयो, त्यो क्षतिले हाम्रो क्वेसनको एन्सर, त्यो क्षतिले चाहिँ देशको आर्थिक अर्थतन्त्र निसन्देह तहस नहस नै पारेको छ र त्यसको एक्सपेक्टेसन चाहिँ अहिलेको सरकारबाट राख्नु पनि हुँदैन, किनकि यो सरकार भनेको सर्टेन रुल्स एन्ड रेगुलेसनलाई अगाडि बढाउनका लागि बनेको मात्रै सरकार हो र अर्को सरकारको स्थापनाका लागि हो यो सरकार। त्यसैले यो सरकारको प्रमुख जिम्मेवारी भनेको देशमा शान्ति सुरक्षा कायम गर्नु र त्यसपछि चाहिँ निर्वाचन गराउनु, त्यहाँसम्मको हो।
निर्वाचन गराएर निर्वाचित सरकारलाई सरकार हस्तान्तरण गर्नु यसको हो।
एक्ज्याक्टली जति पनि त्यसपछिको नीति नियम पोलिसीहरू लिएर आउनु पर्ने हुन्छ इकोनोमिक डेभलपमेन्टको लागि, त्यो चाहिँ त्यो निर्वाचित सरकारले त्यसमा लिएर आउनुपर्छ देशको विकासको लागि चाहिँ।
हजुर हजुर।
त्यसपछिको त्यो सरकारले चाहिँ सबै किसिमको आर्थिक ढोका यदि खोल्न सक्ने सरकार आयो भने चाहिँ त्यो ढोका। तर अब के निर्वाचित सरकारले पनि के कुरामा जोड दिन पर्छ भने अहिलेको यो जेनजीले उठाएको आन्दोलनमा उठाएको कुरा जुन छ एकदमै करप्सन, अब त्यो करप्सनलाई चाहिँ विविध वेबाट रोक्न, कन्ट्रोल गर्न नेपाली मेकानिजम अनुसारकोमा सकिन्छ र अहिलेसम्मका सरकारहरू त्यसमा चाहिँ चुके, त्यो त हामीले एकदमै देखिरहेका छौँ। कतिपय हाम्रो 46 सालपछि बनेका जति पनि पदाधिकारीहरू छन्, चाहे ती विभिन्न आयोगहरूमा बसेका अध्यक्षहरू हुन्, अरू विभिन्न सरकारी निकायमा बसेका, त्यसपछि मन्त्री प्रधानमन्त्रीदेखि लिएर सबै किसिममा सरकारी ओहदा पदमा बसेका मान्छेहरू छन्। त्यो मान्छेहरूले अधिकांशले आफै डाइरेक्ट इन्भल्भ भएर र केही एकदमै म निष्कलङ्कित छु भनेर भन्नेले पनि ब्याकग्राउन्डमा बसेर अरूहरूका माध्यमबाट डाइरेक्ट आफूले नगर्ने, आफ्नो अकाउन्टमा नआउने, आफूलाई नआउने, तर पार्टीका नाममा, कार्यकर्ताका नाममा अरू विविध तरिकाले भ्रष्टाचारमा संलग्न। एकदमै निष्पक्ष भएर भन्दाखेरि अब पहिलाका जस्तो पनि, जस्तै मनमोहन अधिकारी, कृष्ण प्रसाद भट्टराई जस्तो त्यस्तो नेता, त्यस्तो किसिमको सादगी नेता यो अहिलेको पछिल्लो पुस्तामा चाहिँ साँच्चीकै छैनन्, कोही पनि छैन। सबै भ्रष्टाचारबाट प्रत्यक्ष या अप्रत्यक्ष रूपमा भएको। अब देशको इकोनोमीलाई बढाउनको लागि चाहिँ मेरो दृष्टिकोणमा चाहिँ करप्सन रोक्न पर्छ र करप्सन रोक्नलाई एकदमै त्यस्तो विधिको महाभारत पनि छैन। यिनीहरूले जति पनि गरेका छन् करप्सन इजी तरिकाले, जब यिनीहरूले लिगल वेबाट अहिले यिनीहरूसँगको सबैसँगको वर्थ कति छ, यिनीहरूको सम्पत्ति कति छ र त्यसमा चाहिँ लिगल्ली यिनीहरूले इन्कम गरेको कति हो, त्यो दुईटाको बिचको डेभिएसन, पैतृक सम्पत्ति प्लस लिगल्ली अर्न गरेको पैसा इक्वल टु वर्थ छ कि छैन यिनीहरूको। यदि त्यो वर्थ छ भने चाहिँ ठिक छ, यदि त्योभन्दा डेभिएसन भएको, फरक भएको छ भने चाहिँ त्यो चाहिँ भ्रष्टाचार हो। त्यो सिधै सरकारले तान्न सक्ने बनाउन पर्छ।
सरकारले, हजुर।
त्यो भयो भने चाहिँ जब त्यसरी तान्छ, एकजना दुईजना तिनजनाको होइन, हजारौँ जनाको, हजारौँ त्यो पदमा 46 सालदेखि आजको दिनसम्म 2025 यो 2025 यो नेपाली 2046देखि नेपाली 2082सम्म विभिन्न किसिमका पदहरूमा को को बसे र यो दुईटा कुराको बिचको फरक चाहिँ यिनीहरूले गरेको भ्रष्टाचार हो। र त्यो भ्रष्टाचारलाई त्यसरी सजिलैसँग, चाहे त्यो सरकारी अन्य निकायहरूमा बसेका हुन्, पुलिसको हेड, आर्मीको हेड, अरू विभिन्न सङ्घ संस्था, सरकारी निकाय, अरू विभिन्न किसिमका आयोगहरूदेखि लिएर यो सबैमा बसेका, त्यसपछि सांसद, मन्त्री सबैको यो तरिकाको पैतृक सम्पत्ति कति थियो, कति पाएको हो उसले, र उसले लिगल कति आम्दानी गर्यो र अहिले उसँग कति सम्पत्ति छ, यसको बिचको फरक चाहिँ तिनीहरूले गरेको भ्रष्टाचार
अब यसको प्रक्रिया छुट्टै होला, अब कस्तो नेतृत्व आउँछ, त्यसपछि यो सुशासनका सूचकहरू कस्ता रहन्छन् त्यो त हेर्नै बाँकी छ होइन।
हो।
र अहिलेको मुख्य चासो भनेको अबको अर्थतन्त्र, यसै त कोभिड पछि हामी शिथिल नै थियौँ होइन, यसै पनि निक्षेप जम्मा भएको थियो ब्याङ्कहरूमा, तरलता धेरै नै थियो होइन।
हो, एकदम घटेछ। हो।
अब त्यो इन्भेस्टमेन्टको बाटो हुन सकेन, ब्याङ्कहरूले पनि त्यसलाई चाहिँ इन्भेस्टमेन्टमा लान सकेनन् होइन, इन्भेस्टमेन्ट गर्ने मान्छेहरू भएनन् भन्ने एउटा बहस त थियो। अब यो भदौको 23-24मा जेनजी मुभमेन्ट भयो, 22सम्म पनि त्यो थियो होइन। र तर पछिल्लो पटक नेपालका केही आन्तरिक र बाह्य यो आर्थिक सूचकहरू हुन्छन् नि, केही सुधार हुँदै गएको हो कि भन्ने कुराहरू थियो। र 81-82मा पनि यो जुन 80-81मा पनि हामीले झन्डै झन्डै 4.61 आर्थिक वृद्धि गरेका रहेछौँ। अहिले 81-82मा पनि अहिले राष्ट्र ब्याङ्कले नै अहिले हाम्रो चाहिँ 5% भन्दा बढी आर्थिक वृद्धि दर हुने भनेको थियो। हाम्रो पछिल्लो वर्षमा झन्डै झन्डै हाम्रो अर्थतन्त्र 4 खर्बले बढेको बताइएको थियो। अब चाहिँ कता जाँदैछौँ, अबको बाटो कस्तो देख्नुहुन्छ?
अब यदि हामीले फर्दर मोर कन्ट्रोल चाहिँ यदि ट्याक्समा गरेनौँ भने, ट्याक्समा चाहिँ हामीले एकदमै कन्ट्रोल गर्न सक्ने र ट्याक्स उठाउन सक्ने नेपालमा धेरै किसिमका बाटाहरू छन्। ट्याक्स चाहिँ गभर्मेन्टको चाहिँ मेजर स्रोत हो। यदि यसलाई प्रोपर तरिकाले हामीले हेरौँ न ल, विकसित देशमा यदि कसैले चाहिँ 1 पाउन्ड पनि कमायो भने पनि सेल्फ इम्प्लोइडबाट त्यसको ट्याक्सतिर विभिन्न किसिमका अङ्कुशहरूबाट, अब त्यो प्रावधान नेपालमा पनि छ। यदि कसैले पुँजीगत तरिकाले आम्दानी गर्यो भने त्यसले त्यसको क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ। नेपालमा पनि एकीकृत सम्पत्ति कर छ, नेपालमा पनि इन्कम ट्याक्स नभएको केही पनि छैन, खालि प्रोपर तरिकाले त्यसलाई इम्प्लिमेन्ट मात्रै नभएको हो। हामीले सुन्छौँ अहिले ल विभिन्न क्षेत्रका मान्छेहरू, यो ल भनौँ न कलाकारैहरूले पनि मैले यति करोड यो फिल्म खेलेर यति करोड कमाएँ, यति करोड लिएँ मैले पारिश्रमिक, त्यो मध्येमा उनीहरूले कति पर्सेन्ट गभर्मेन्टलाई ट्याक्स तिर्न सक्छन्? अब त्यसमा चाहिँ तिनीहरूलाई अङ्कुश लगाउने विभिन्न तरिकाको तैँले अघिल्लो बनाउँदाखेरिको तिनीहरूले जुन रजिस्ट्रेसन गर्नुपर्छ गभर्मेन्टको प्रक्रियाको थ्रोबाट जाने कुराहरू चाहिँ ट्याक्स क्लियरेन्सको त्यो नभइकन फर्दर मोर स्टेप जान सक्दैनस् त भनेर। यस्तै मैले त यो त एउटा एक्जाम्पल मात्रै दिएको हो। विविध क्षेत्रहरूमा, कृषि क्षेत्रमा, सामाजिक क्षेत्रमा, एजुकेसनको क्षेत्रमा, हेल्थको क्षेत्रमा धेरै किसिमका, जब हामीले नेपालमा नभएको चाहिँ केही पनि छैन, कानुनमा भएको त सबै छ र एकदम प्रिन्सिपल्ली नै छ। फाइनेन्सको पनि इकोनोमिक्सको पनि प्रिन्सिपलै अनुसारका छन् ट्याक्स तिर्नुपर्ने कुराहरू पनि। जबसम्म यो ट्याक्सलाई इफेक्टिभ तरिकाले इम्प्लिमेन्ट गरिँदैन र त्यसबाट कलेक्सन गर्न सकिँदैन तबसम्म चाहिँ इकोनोमी चाहिँ सधैँ धरापमै हुने हो। र अर्को कुरा चाहिँ जब जहिलेसुकै चाहिँ हाम्रो निर्यातभन्दा आयात चाहिँ सयौं गुणाले, सयौं हजारौं गुणाले बढी भइरहेको छ, के कुराले गर्दाखेरि हामीले निर्यात बढाउन सक्छौँ त? मलाई चाहिँ लाग्छ नेपालमा चाहिँ अब नेपाल अहिले भर्खरै एकदमै औद्योगिकरण गरेर एकदमै अगाडि बढ्न सकिँदैन। कृषि छ नेपालमा, त्यो गरेको कृषिलाई चाहिँ कमर्सियलाइज गर्न सक्नुपर्छ, त्यसलाई चाहिँ इन्डस्ट्रियलाइज गर्न सक्नुपर्छ एग्रिकल्चरलाई चाहिँ, किनकि हामीसित भएको गर्न सक्ने तत्कालै अलिकति भने पनि रिसोर्सेस भएको र मेन पावरदेखि लिएर लगाउन सक्ने गर्न सक्ने त्यसलाई चाहिँ कमर्सियल वेबाट विभिन्न किसिमका एग्रो इन्डस्ट्रिजहरूको थ्रुबाट इजी तरिकाले चाहिँ त्यसको माध्यमबाट चाहिँ गर्न सकिन्छ। अब त्यसको अतिरिक्त अब गर्नै सकिने त्यसपछिको अब एजुकेसनको सेक्टरमा पनि गर्न सकिन्छ। अहिले नै मेडिकल पढ्नलाई अब अहिले हाम्रै देशका मान्छेहरू मेडिकल पढ्नलाई कति बाहिर गएका हुन्छन्, त्यही मेडिकल पढ्नलाई चाहिँ इजिली इन्डियाबाट कति मान्छे आउँछन् होइन। हाम्रै भरतपुरमा इन्डियाबाट पढ्न आउने, मेडिकल कलेजमा पढ्न आउनेको सङ्ख्या कति छ। अब जब हामीले रुल्स रेगुलेसन चाहिँ इन्टरनेसनल स्टुडेन्टका लागि पनि बनाइदिन्छौँ, त्यसबाट हामीले कसरी एजुकेसनको सेक्टरबाट इजी तरिकाले अहिले चाइनिज विद्यार्थीहरूको ओहिरो छ काठमाडौँमा, त्यस्तै गरेर अब इन्डियन, बङ्गलादेशीहरू, श्रीलङ्कनहरू जसले अफोर्ड गर्न सक्छौँ, उच्च मध्यम वर्गका मान्छेहरू तिनीहरू नेपालमा आएर पढ्न सक्ने एजुकेसन हब। त्यस्तै गरेर अब यो हेल्थको सेक्टरमा भयो, एजुकेसनको सेक्टरमा भयो, अब पर्यटनको त उच्च नै छ नेपालमा सदाबार। अब स्पेसल्ली ट्रेकिङ पर्यटनको लागि त अब सगरमाथै भएको देश पर्यो, विभिन्न किसिमका हिम श्रृङ्खलाहरू भएको कुराहरू पर्यो पर्यटनको क्षेत्रमा क्रमिक रूपमा। त्यस्तै गरे र यो अब हाइड्रोको क्षेत्रमा यसरी एग्रिकल्चरलाई फर्स्ट प्रायोरिटी राखेर त्यो तरिकाले अब प्रोपर नियम बन्नु पर्यो देशमा, त्यो अनुसारको कानुन, शान्ति, सुरक्षा, यी सबै कुराहरू बेसिक कुराहरू हुन्। यदि त्यो बेसिक कुराहरू भयो भने चाहिँ अब यो तरिकाले प्लान पोलिसी यदि नयाँ गभर्मेन्टले बनायो भने चाहिँ बल्ल अर्थतन्त्रमा, अब नभए त अब यो पुरानोहरूको चाहिँ कस्तो छ भने अधिकांशको कामै अब पेसेवर राजनीति गर्ने, ल भनौँ न नेपालमा कति नराम्रो प्रचलन छ। ऊ चाहिँ 15, 16, 17 वर्षदेखि पोलिटिक्स गरेको मान्छे, 17, 18 वर्ष ल भनौँ न, केपी ओली कहिलेदेखि पोलिटिक्स गरेका हुन् त भनेर भन्दाखेरि उनी 18, 19 वर्षको हुँदाखेरिदेखि गरेका। अब अहिले 80 वर्ष नागिसके, कतिपटक अपरेसन र पनि त्यही पोलिटिक्स छ। खेतीपाती देखाउने। अब ल नेपालको नेताहरूको अहिलेको यहाँको यो जेनजीको भनेको सामान्य मान्छेहरूको जुन आइटीमा पहुँच टेक, अब अहिले त भनेको त सबै कुराहरू अब एआईको जमाना आइसक्यो, कहाँबाट कहाँ पुगिसक्यो भने अब हाम्रो त्यो पुराना नेताहरूको एक्स्ट्रा खुबी त केही क्वालिटी कसैमा पनि छैन। न तिनीहरू इकोनोमिक्स हुन्, त्यो गफ गर्ने भाषण गर्न जान्न पर्यो, त्यो गफ गर्न, न तिनीहरू चाहिँ कुनै प्राध्यापन क्षेत्रमा छन्, न तिनीहरू इन्जिनियर हुन्, न तिनीहरू चाहिँ स्पेसल किसिमको प्रोफेसनल नलेज भएका हुन्।
गफ गर्नु बाहेक, अलिअलि गफ गर्नु बाहेक। हजुर, न कुनै लिगल बिजनेसमा छन्।
त्यो के एक्ज्याक्टली न कुनै एक्ज्याक्टली न कुनै त्यस्तो किसिम कुनै। यदि यिनीहरूलाई राजनीतिबाट निकालियो भने चाहिँ एउटा सामान्य मान्छेको जति पनि क्वालिटी छैन यिनीहरूकोमा। अब तिनीहरूलाई चाहिँ हामीले एकदम नेता हो, एकदम यही हो हाम्रो अलिकति अध्ययन गरेको, अलिकति त्यो गरेको, कम्प्लिटली पेसेबार जब त्यो प्रोफेसनल पोलिटिक्सलाई बनाउँछ त्यहाँबाट पनि बिग्रिन्छ। अब उनीहरू मात्रै होइन, उनीहरूले चाहिँ कार्यकर्तालाई पनि एकदम प्रोफेसनल किसिमको कार्य पेसेवर, त्यो कार्यकर्ताको अधिकांश कार्यकर्ताको पनि जागिर छैन, बिजनेस छैन, पढाइ छैन, टेक्निकल नलेज छैन, कुनै कुरामा चाहिँ एकदम विज्ञता छैन, केही छैन, सिर्फ पार्टीको कार्यकर्ता छ। त्यसैले उसले ठुलो घर बनाएको छ, त्यसैको आडमा चाहिँ उसले अब आर्थिक उन्नति प्रगति गरेको छ। जब यो कुरालाई चाहिँ स्टप गर्न सकिँदैन, त्यसले चाहिँ धेरै किसिमको ब्याकग्राउन्डमा धेरै नराम्रो र एकदम नेगेटिभ। अनि मान्छे म त नेता भए हुन्छ, किन पढ्न पर्यो र नेता भए हुन्छ, किन मलाई टेक्निकल नलेज चाहियो र जान्नै पर्दैन उसलाई। जबकि उसले इजी तरिकाले कनेक्सनबाट उसले करोडौँ पैसा लिन सक्छ, त्यसलाई किन हो? यो कुरालाई रोक्न नसक्दाको पनि यो पनि अ टाइप अफ the भ्रष्टाचार नै हो के अरे।
हजुर, अब हजुर, यहाँले मैले पनि गरेको, यहाँले पनि एउटा कुरा, दुईटा एकदम पेचिलो विषय छ नेपालको इकोनोमिक्सको हेर्दाखेरि।
यो कुरालाई रोक्न नसक्दाखेरि पनि हुँदैन।
एउटा चाहिँ एक्सपोर्ट इम्पोर्टमा ज्यादै इम्ब्यालेन्स छ होइन।
हो।
अनि अर्को कुरो यो चालु खर्च र पुँजीगत खर्चमा पनि धेरै चाहिँ इम्ब्यालेन्स छ होइन। अघिल्लो पटक यो 81-82 को हेर्दाखेरि हामीले चाहिँ झन्डै झन्डै बजेट चाहिँ 81-82मा गभर्मेन्टले ल्याएको चाहिँ बजेटमा जम्मा 20% चालु खर्च पुँजीगत खर्च राखिएको छ। हाम्रो 11 खर्ब झन्डै झन्डै राजस्व सङ्कलन भयो भने 12 खर्ब त हाम्रो चालु खर्च छ होइन। अब पुँजीगत खर्च जुन विकास निर्माण पूर्वाधारहरू निर्माण गर्न त हामीले त ऋण खोज्नु पर्यो। यो यसलाई कसरी हेर्नुहुन्छ?
यो त जबसम्म देशमा चाहिँ त यो अपरेसनल एक्सपेन्सेसहरू भन्छ त्यसलाई चाहिँ, अब जबसम्म अपरेसनल एक्सपेन्सेस चाहिँ अत्यधिक हुन्छ र
हजुर, त्यो पनि हाम्रो राजस्वले नै छेक्न सक्दैन।
क्यापिटल एक्सपेन्डिचर चाहिँ यदि हामीले अत्यधिक कम गरिन्छ भने चाहिँ त्यो चाहिँ अउन्नतितिर जानेको चाहिँ सूचक हो। अब त्यसमा पनि अझै नेपालमा एक्स्ट्रा यो क्यापिटल एक्सपेन्डिचर चाहिँ पुँजीगत खर्च चाहिँ कम कम छ र त्यो कम पनि नेपालमा यस्तो किसिमको नीति नियम बनाएर एकदम लास्ट आवरमा मात्रै अब असार मसान्त आयो नत्र भने बजेट फ्रिज हुन्छ भनेर अनि रातारात बिना प्लानको बिना एक्सनको क्यापिटल एक्सपेन्डिचर गर्ने चलन एकदम छ र कतिपय त फ्रिज भएर त्यति पनि गरेको खर्च पनि नजाने छ।
हजुर।
अब सबभन्दा पहिला चाहिँ यदि ब्याकग्राउन्ड बनेन भने क्यापिटल एक्सपेन्डिचर भनेको त अब देशको चाहिँ ब्याकग्राउन्ड बन्ने हो। यदि त्यो ब्याकग्राउन्ड नै बनेन भने चाहिँ त्यसपछिको त्यो देशको विकासको परिकल्पना गर्न, त्यो भनेको त क्यापिटल एक्सपेन्डिचर गर्ने भनेको त बाटो घाटो बिजुली बत्ती यी सबै कुराहरूमा यातायात ट्रान्सपोर्टेसनदेखि लिएर यी कुराहरूमा खर्च गर्ने कुराहरू हुन्। जब यो कुरामा नै हाम्रो खर्च अत्यधिक कम हुन्छ र चालु अब तलब भत्ता यी आदि कुराहरूमा चाहिँ अत्यधिक हाई खर्च हुन्छ भने यो चाहिँ एकदमै नराम्रो, यो इकोनोमिक्सको पोइन्ट अफ भ्यूबाट चाहिँ फाइनेन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम नराम्रो सङ्केत हो यो। अब यो कुरालाई चाहिँ ब्यालेन्स गर्न सकिएन, टाइममा क्यापिटल एक्सपेन्डिचर खर्च गर्नलाई चाहिँ सकिएन र त्यसको मात्रा चाहिँ बढाइएन भने चाहिँ अब माइनस माइनसमा हुँदै जाने सूचक हो कि यो चाहिँ।
यो चाहिँ यसमा पनि अझ के छ भने सर, जब हामी पञ्चायतकालमा थियो 46 सालको आन्दोलनभन्दा अगाडि जस्तो अर्थतन्त्र राज्य नियन्त्रित थियो र पछि 46 सालको आन्दोलनपछि हामीले उदार अर्थतन्त्र ल्यायौँ, यसले पनि केही अनियमितताहरू रहे कि यसका पनि यसलाई के भन्न सकिन्छ?
उदार अर्थतन्त्र त अब अहिलेको कम्पिटेटिभ मार्केटमा अब ग्लोबलाइजेसनको जमाना छ होइन। अब जब कि अहिले नै नेपालमा अब क्वालिटी एजुकेसन गरेकाहरू, अब इन्जिनियरिङ गरेकाहरू, IT गरेकाहरू त नेपालमै बसेर अमेरिकाको काम गरिरहेका छन् ग्लोबलाइजेसनको जमानामा होइन। अब कति मैले चिनेको, पहिला मैले यहाँ म कलेजमा पढाउँदाखेरि चाहिँ यहीँबाट नेपालमा चाहिँ मैले नै दुईजना तिनजना आइटीसँग रिलेटेड मान्छेहरूलाई यहीँबाटै काम दिएको, त्यस्तै गरेर सयौँ छन्। अब क्वालिटी भएको गरेको अब ग्लोबलाइजेसनको जमानामा त्यही जान पनि पर्दैन। अब त्यसैको यो अब अहिलेको कम्पिटेटिभ मार्केटमा चाहिँ उदार नीति लिनु नै एकदमै अभिशाप चाहिँ होइन। तर नेपालको सन्दर्भमा चाहिँ नेपालको जुन किसिमको यो जियो बायोलोजिकल सिचुएसन छ, जुन किसिमको इकोनोमिक परिपाटी छ नेपालमा, त्यो सुहाउँदो चाहिँ हुनुपर्छ। तर ओपन नै हुन हुँदैन भनेर भन्ने त अब हामी त त्यो ओपन नै नभएर त झनै झनै अब एक त
होइन, मैले भन्न खोजेको त्यो गलत भन्न खोजिनँ, जुन पर्पोजको लागि ल्याइएको थियो नि त्यो मिट गर्न सकेन के कारणले?
ए त्यो हो एक्ज्याक्टली। त्यो त अब जुन किसिमको उदार नीति लिएर आएर इम्प्लिमेन्ट गर्न सक्न पर्ने थियो त्यो त्यसका लागि पनि त्यही हो। अब त्यसको लागि पनि अब फाइनेन्सका इकोनोमिक्सका जति पनि सूचकहरू हुन्थे त्यो सूचकले चाहिँ एक्ज्याक्टली त्यो नै काम गर्न सक्न पर्ने थियो। जस्तै अब हाम्रो बचत कति हो, कति गर्न पर्ने, कति युटिलाइज गर्न पर्ने, जब ती त्यस्ता कुराहरू त्यो जुन चाहिँ त्यो इकोनोमिक्सको इन्डिकेटरहरू छन्, जब त्यो इन्डिकेटर अनुसारकोले जसले जे काम गर्न पर्ने थियो त्यसले त्यो काम गर्न सकेन भनेर भने चाहिँ त्यो चाहिँ प्रोपर तरिकाले इम्प्लिमेन्ट हुँदैन। त्यो पनि यो पनि त्यसैको द्योतक हो। एक्ज्याक्टली त्यही पोइन्ट अफ भ्यूबाट चाहिँ अब त्यसरी उदार अर्थनीति लिएर आए पनि त्यसले जुन रूपमा काम गर्न हाम्रो एक्सपेक्टेसन जुन थियो नेपाली जनताको त्यसलाई मिट गर्न सकेन।
हाम्रो च्यालेन्ज नै अगाडि पनि हामीले भन्यौँ कि हाम्रो इन्भेस्टमेन्टको बाटो बनाउनु वातावरण हुन सकेन हाम्रो, त्यो नै हाम्रो च्यालेन्जिङ थियो।
हो।
अब यो जेनजी ग्रुप पछि विभिन्न यो प्राइभेट घरानाहरूमा पनि, व्यापारिक घरानाहरूमा पनि आक्रमण भयो, ठुल्ठुला बिजनेस हाउसहरू माथि आक्रमण भयो होइन, एउटा त्यो पाटो छ। अर्को चाहिँ अब यो जति झन्डै झन्डै यो बिमा पुनर्बिमाहरूले अब क्षतिपूर्ति बापत 50 अर्बभन्दा बढी दिनुपर्छ भन्ने जुन कुराहरू चाहिँ एउटा आकलन गरिएको छ, यसले गर्दाखेरि अनि अब यसरी एकातर्फ त यो लगानी ब्याङ्कहरू पनि अलरेडी प्रब्लममा थिए, यो नकारात्मक खराब कर्जाको प्रभाव ज्यादै थियो, भोल्युम बढेको थियो। अब यो विकृति त झन् बढ्ने भयो नि त होइन हाम्रोमा।
अब यो इन्सुरेन्सको कुरा चाहिँ नेपालमा इफेक्टिभ तरिकाले इन्सुरेन्स पोलिसी इम्प्लिमेन्ट भएकै छैन, किनकि त्यो जुन डकुमेन्टेसन गर्न प्रोपर तरिकाले डकुमेन्टेसनको पाटो हो, त्यो पाटो चाहिँ स्टार्टमा इन्सुरेन्स गर्ने बेलामा हुँदैन नेपालमा। अब त्यो भएको हुनाले चाहिँ अधिकांश केस चाहिँ विवादित मात्रै इन्सुरेन्सको अधिकांश केस चाहिँ, किनकि त्यहाँ अब यहाँ चाहिँ लगभग एउटा एउटा इन्सुरेन्स गर्नलाई चाहिँ मिनिमम पनि 20 पेजको हुन्छ र जहाँ त्यो सबै कुराहरू त्यहाँ चाहिँ मेन्सन गरिएको हुन्छ र ट्याक्क यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ, यो भयो भने हुन्छ, यो भयो भने हुँदैन भनेर भन्ने हुन्थ्यो भने नेपालमा चाहिँ आधा पेजले मात्रै दुई चारवटा कुरा तेरो बिजनेसको इन्सुरेन्स भयो भनेर भन्ने कुरा भएको हुनाले धेरै नै केस चाहिँ पेन्डिङमा अनि लामो प्रोसिड्योर्स हुने, त्यसको फेरि त्यस्तो इजी तरिकाले नहुने। केही केही जीवन बिमाहरूको त्यस्तो नभए बाँकी रहेको यो बिजनेसका बिमाहरू भयो, मोटर बिमाहरू भयो, यी सबै कुराहरू एकदम विवादित हुने।
विवादित हुने।
अनि फेरि त्यसमा चाहिँ अब हामीले चेक एन्ड ब्यालेन्स गर्न नसक्ने, जस्तै अब यहाँ चाहिँ प्रत्येक बाटामा क्यामेरा छन्, अब त्यो गाडीको एकछिन त्यो एकछिन रियलमा भएको हो कि होइन भनेर उसले चाह्यो भने हेर्न सक्ने। अब अधिकांश लाएको हेरेको मोर देन 80%मा त उसलाई त्यो मान्छेको विश्वास लागेन भने डिभाइस मसित इन्सुरेन्स गर्ने हो भने यो डिभाइस तेरो गाडीमा राख्न पर्छ भनेर भनिदिएको हुन्छ। अब यो प्रोपर तरिकाको भएको भएर यहाँ ठ्याक्कै 100% अप्लाई भयो। मलाई यस्तो पऱ्यो भनेर भन्ने बित्तिकै उसले झापझुप्प उतिखेर इन्सुरेन्स भनेको त आपद विपद पर्छ, त्यो आपद विपद परेकाको सल्युसन गरिदिन्छ, उतिखेर गरिदिन्छ यहाँ। अब नेपालमा चाहिँ त्यही इन्सुरेन्स लिनको लागि मसित एक्सपिरियन्स छ हेल्थ इन्सुरेन्सको। अब त्यही हेल्थ इन्सुरेन्सको नर्मल हेल्थ इन्सुरेन्स 2000 4000 होइन, अलिकति माथि 2-4 लाखको लिन पर्यो, कागज सबै छ भने पनि मिनिमम पनि एक वर्षलाई। मलाई थाहा छ, मैले चिनेको एकजना बुवा हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यही धाउँदा धाउँदै बुटोलबाट काठमाडौँ धाउँदा धाउँदै यहाँ आउनु भएको थियो। इन्सुरेन्स क्लेम गर्दाखेरिको त्यो 10 लाखको इन्सुरेन्स क्लेम गर्दा गर्दै उहाँको मृत्यु भयो, त्यही धाउँदाखेरिको नै कारणले। त्यस्तै त्यो बिजनेसको सन्दर्भमा, मोटरको सन्दर्भ, अधिकांश सन्दर्भमा चाहिँ त्यो कुरा चाहिँ क्लियर कट हुनपर्छ र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने मेकानिजम चाहिँ इन्सुरेन्समा डेभलप गरेको हुनुपर्छ, अनि बल्ल ठ्याक्कै फ्याक्ट दिन सकिन्छ। अन्यथा चाहिँ बिमा चाहिँ विवादित हुने, बिमाले तिर्न, अनि फेरि अब बिमा त त्यहाँको बिमाले पनि तिर्ने त होइन, त्यहाँको बिमाले पनि फेरि एकमुष्ट अर्कासित बिमा गराएको, यो बिमाको त एकदमै जालो र उहरू त एकदम भयङ्कर ठुलो छ। यो इन जेनरल तरिकाले बुझेर बुझिसाधिएको छैन यो भित्रभित्रको। तैपनि जेनरल मान्छेले बुझ्न सक्ने चाहिँ यदि कुरा क्लियर कट भयो, पारदर्शी भयो, ठ्याक्कै यस अथवा नोमा यो भयो यो हो, यो भयो यो भयो, तेरो यो भयो त्यो भएर यसरी भएन भनेर भन्न सक्ने अवस्था नभएको नेपालमा भएको हुनाले चाहिँ इन्सुरेन्स विवादित, अनि त्यसपछि टाइममा तिनीहरूले पैसा नपाउने विविध किसिमका बिमाहरूको त्यस्तो भएको हो इन्सुरेन्सको सन्दर्भमा चाहिँ।
र अब हामीसँग टाइम पनि लगभग हुन लाग्छ, अब अन्तिममा छौँ। म एउटा अन्तिममा के जिज्ञासा राख्न लाग्यो भने हाम्रो अबको आर्थिक जुन पिक्चर कस्तो होला भन्ने विषयमा ज्यादै चिन्ताजनक केही चाहिँ रिपोर्टहरू छन्, जस्तो कि यो जेनजी मुभमेन्ट सेप्टेम्बर 23 र 24मा हुनुभन्दा अगाडि वर्ल्ड ब्याङ्कले अप्रिलमा एउटा रिपोर्ट निकालेको थियो, साउथ एसिया डेभलपमेन्ट रिपोर्ट भनेर, जहाँ हाम्रो इकोनोमिक ग्रोथ चाहिँ 5.2%ले हुने भनेको थियो।
हो।
तर यो मुभमेन्ट भइसकेपछि पछि केही समयपछि उसले के निकाल्यो भने हाम्रो अब चाहिँ नेपालको चाहिँ 2.1% मात्रै हुने भनेर भन्यो, जबकि 3% लगभग चाहिँ डाउन हुने भन्यो। जबकि हाम्रो 2012देखि 24सम्म हाम्रो चाहिँ आर्थिक वृद्धि दर नै 4.3%ले थियो, हाम्रो औसतभन्दा पनि ज्यादै आधा हुने भयो अब चाहिँ होइन। एकातर्फ यो छ। अब पनि विगतमा त हाम्रो त्यस्तो चाहिँ इकोनोमिक ट्रेजेडीहरू भोग्नु पर्यो भने अब फागुन 21 गते निर्वाचन हुनु भनिएको छ, त्यसमा खर्चका कुराहरू आउँछन् होइन। अगाडि अगाडि जस्तो भूकम्पहरू भयो, त्यसमा चाहिँ विभिन्न दातृ निकाय मित्र राष्ट्रहरूलाई गुहारेर ल न पुनर्निर्माणमा सहयोग गर भनेर भनिएको थियो। अब राजनीतिक कारणले भएका यी तोडफोडका कारणले त दातृ निकायलाई कसैलाई गर्न पनि एउटा नैतिक प्रश्न पनि हुन्छ, उनीहरूले सहयोग पनि गर्दैनन्। र अहिले उमै हेर्दा वर्ल्ड ब्याङ्ककै अनुसार एउटा साउथ एसियामै हेर्दा पनि सबैभन्दा बढी भुटानको 7.3% इकोनोमिक डेभलपमेन्ट हुने प्रक्षेपण गरेको छ होइन। अब यो सिनारियोले हेर्दाखेरि हाम्रो भविष्य कस्तो देखिन्छ सर?
अब मसित अहिले एक्ज्याक्टली अब यो हाम्रो आकस्मिक तरिकाको कुराकानी भएको हुनाले मैले कुनै केही अध्ययन नगरिकन एकदम मसित डाटा इन्फर्मेसन त छैन, तर निसन्देह त्यो राष्ट्र ब्याङ्कको त पब्लिकली बिबिसीले नै भनेको न्युज हो।
हो।
अब यसमा चाहिँ डिक्रिजिङ फेजमा छ, तर हामी के कुरामा हरेस खान हुँदैन भने यो भनेको चाहिँ सङ्क्रमणकालीन अवस्था हो। अहिलेको गभर्मेन्टले कटिबद्ध भएर शान्ति सुरक्षा कायम गर्न सक्यो र देशमा चुनाव गराउन सक्यो भने चाहिँ फेरि यसले चाहिँ अब नयाँ सरकार कन्टिन्युटी भएर जाने लङ टर्मको चाहिँ न्यू गभर्मेन्टको फर्मेसन गरिदिन सक्यो भने चाहिँ अब त्यसपछिको प्लान पोलिसी सबै किसिमको पोलिसी त्यसमा निर्भर हुने भएको हुनाले अब आशा गरौँ। अब जेनजीको एक थरीले त भनिसकेको छ हामी फेरि यो किसिमको हामी नेपालमै बस्न चाहन्छौँ र अब यो किसिमको मुभमेन्ट चाहिँ फेरि गर्न नपरोस् र हामी गर्न चाहन्नौँ भनेर भनेको छ। मैले अघि नैको कुरा फेरि दोहोऱ्याएर पनि भन्छु, त्यो जुन किसिमको क्षति एकदम अरबौंको क्षति भयो त्यसमा जेनजीको कुनै हात छैन, त्यो बिचमा हात भएका भनेका अरू विविध किसिमका स्वार्थ समूह र ग्रुपहरूका हात हुन्। तर त्यसलाई कभर अप गर्नको लागि चाहिँ अब हामीले चाहिँ शान्ति सुरक्षा कायम गर्ने र निर्वाचन गर्ने र गरिसकेपछि दीर्घकालीन मिनिमम पनि 5 वर्षको सरकारलाई चाहिँ हस्तान्तरण गर्ने र त्यसले चाहिँ 5 वर्षका लागि चाहिँ विभिन्न किसिमका विकासका लागि र मेन कुरा करप्सन कन्ट्रोल, अनि त्यसपछि चाहिँ त कसरी चाहिँ अब हाम्रो सबै यो राजनीतिक पार्टीहरूको अधिकांश छलफल हुन्छ, बहस हुन्छ, के हुन्छ, कुरा हुन्छ सबैमा, तर इकोनोमिक डेभलपमेन्टको कुरा चाहिँ अत्यधिक कम मात्रै हुन्छ। अब त्यसलाई सर्वोपरि बनाएर अब नयाँ गभर्मेन्टले त्यसलाई चाल्यो भने चाहिँ अब पोजिटिभै छ, अब पोजिटिभै आँखाले हेरौँ, हामी पनि फर्केर जानुपर्ने वातावरण हुन्छ।
अन्तिममा हजुर हजुर फर्केर यही कुरा गरौँ अन्तिममा। अब नेपाललाई लगानी पनि चाहियो, जनशक्ति पनि चाहिएको छ, चाहिन्छ होइन डेभलपमेन्टको लागि होइन।
हो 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 हो।
के देख्नुहुन्छ यहाँ त विभिन्न सामाजिक क्रियाकलापहरूमा यहाँ पनि संलग्न हुनुहुन्छ, साथी साथी बिचको एउटा सर्कल पनि छ, एनआरएनमा पनि एउटा युकेकै एउटा पदाधिकारीमा बसेर काम गर्नुभयो होइन। विदेश आइसकेका दक्ष जनशक्तिहरू र यहाँ चाहिँ लगानी गर्न सक्ने गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गर्न कतिको पोजिटिभ छन् अहिले र नेपाल फर्कने कुरामा कतिको पोजिटिभ पाउनुहुन्छ?
होइन, नेपालमा चाहिँ स्पेसल्ली यो डेभलप कन्ट्री आएका, अब भनौँ न युरोपियन कन्ट्रीहरू, अनि त्यसपछि अब यो बेलायत भयो, अरू बाँकी रहेको युरोपहरू भयो, अस्ट्रेलिया भयो, अमेरिका भयो, त्योभन्दा पनि बेसिक विकास गर्ने भनेको एग्रिकल्चरलाई कमर्सियलाइज गर्ने भएको हुनाले योभन्दा बाहेकको इजरायल गएको, साइप्रस गएका तिनीहरू जो एग्रिकल्चरमा लामो अनुभव, इभन विभिन्न देशमा खाडी देशहरूमा गएका उनीहरूसँग चाहिँ एग्रिकल्चरको लामो अनुभव भएका छन्। अब त्यो बेसिक डेभलपमेन्टको लागि यहाँका मान्छेको भन्दा पनि त्यहाँका मान्छेहरू, फेरि त्यहाँको मान्छेहरू चाहिँ किनकि त्यहाँ कतिपय देशहरूमा चाहिँ स्थायी बसोबासको प्रबन्ध जति वर्ष बसे पनि नहुने भएको हुनाले पनि, र कतिपय देशहरूमा चाहिँ फ्यामिली लिएर आउन नपाउने, फ्यामिली चाहिँ उनीहरूकै न्युक्लियस फ्यामिली पनि नेपालमा हुने भएको हुनाले 5, 7, 10, 15 वर्षपछि चाहिँ फर्केर नेपाल गइरहेकै पनि छन्। अब तिनीहरूले कतिपयले एग्रिकल्चरमा बेस रहेर अब त्यसमा चाहिँ गभर्मेन्टले पोलिसी बनाएर अब नगरपालिकाको थ्रुबाट, गाविसको थ्रुबाट त्यसलाई प्रोपर तरिकाले यहाँको जस्तै गरेर, जसरी यहाँको काउन्सिलले कसरी हेर्छ एग्रिकल्चरलाई, त्यस्तै तरिकाले त्यो एग्रिकल्चरलाई चाहिँ इन्डस्ट्रियलाइज गरेर, त्यो एग्रिकल्चरलाई चाहिँ कमर्सियलाइज गरेर बेसिक रूपमा गर्ने। अब बाँकी रह्यो डेभलप कन्ट्रीका मान्छेहरू पनि निसन्देह धेरै सेक्टरमा छन्, सबै सेक्टरमा छन् डेभलप कन्ट्रीका मान्छेहरू पनि, र प्रपर तरिकाले स्किल ट्रान्सफर गर्न सकिन्छ। मेरो सन्दर्भमा भन्ने हो भने मैले ट्राई पनि गरेँ। मैले जुन मेन पोस्ट अफिस सञ्चालन गर्छु बेलायतमा, अब नेपालमा पनि हुलाक छ, जिल्ला हुलाक छ, यो भनेको अ टाइप अफ the जिल्ला हुलाक जस्तै हो।
हजुर।
मैले एकपटक त्यहाँ हुलाकको चाहिँ महाप्रबन्धकलाई पनि भेटेपछि चाहिँ ल यो मैले कसरी बेलायतको हुलाकहरूले काम गर्छन् त भनेर दङ्ग पर्नुभयो उहाँहरू पनि। किनकि तर अब नेपालमा इम्प्लिमेन्टेसन कुराहरू गर्नलाई ल नेपालको जिल्ला हुलाकले चाहिँ करेन्सीको पनि काम गर्ने, नेपालको जिल्ला हुलाकले चाहिँ पासपोर्टको काम, अब यहाँ त यहाँको पोस्ट अफिसले त ब्रिटिस पासपोर्टको काम गर्छ, ड्राइभिङ लाइसेन्सको काम गर्छ, रोड ट्याक्स तिर्ने काम गर्छ, बिल भाउचरहरू तिर्ने काम गर्छ, करेन्सीको काम गर्छ। अब त्यस्तो किसिमको काम, ल पासपोर्टको काम हुलाकले गर्न सक्छ नि, नेपालमा पनि मजाले सक्छ नि। अहिले त हुलाक त कामै सबैभन्दा काम नभएको सेक्टर गयो भने चाहिँ हुलाक हो।
हजुर।
सबैभन्दा पैसा कमाउने सेक्टर भन्सार भए जस्तो सबैभन्दा काम नलाग्ने, पैसा नआउने, केही काम गर्नै नपर्ने डम्पिङ साइट जस्तो हुलाक छ, जहाँ हजारौँ कर्मचारी छन्, कति सिधै। अब तिनीहरूलाई करेन्सी एक्सचेन्जको जिम्मा दिने, तिनीहरूलाई पासपोर्टको जिम्मा दिने, तिनीहरूलाई चाहिँ ड्राइभिङ लाइसेन्सको चाहिँ डिसेन्ट्रलाइज गरेर ड्राइभिङ लाइसेन्सको जिम्मा दिने हो भने कति प्रत्येक यहाँ भएको 77 जिल्लामा हुलाक छ, 77 जिल्लामा कति व्यवस्थित तरिकाले काम गर्न सकिन्थ्यो होला, हैन?
हजुर।
अब त्यस्तो किसिमको काम हो। त्यो भएर स्किल ट्रान्सफरका कुराहरू पनि अब यहाँभित्र धेरै विज्ञहरू छन्। अब यो स्वास्थ्य क्षेत्रको कुराहरू, अब त्यसपछि प्राध्यापनका कुराहरू, त्यस्तै गरेर यो फाइनेन्सियल एक्टिभिटिजमा इन्भल्भ भएका कुराहरू, धेरै किसिमको स्किल पनि ट्रान्सफर गर्नलाई एकदमै सकिन्छ, मिल्छ। त्यो नलेज चाहिँ सेयरिङ गर्नलाई चाहिँ मिल्छ। अब इम्प्लिमेन्ट गर्नुपर्ने त अब त्यही हो। फेरि अब नेपालको अस्थिर सरकार, यो त्यो त्यहाँ धेरै कुराहरू छ।
हस्, आजको लागि हाम्रो बसाइलाई यहीँ नै टुङ्ग्याउनु पर्ने हुन्छ हाम्रो समयको पाबन्दीका कारण। फेरि पनि कुनै सन्दर्भमा सरसँग म फेरि पनि जोडिनेछु। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Suri भाइ।
हस् हस् हस्।
ल सी you again. ल सबैजनालाई नमस्कार। Thank you so much.
प्रदेशमा रहेर नेपाल र नेपाली खोज्ने मेरो अभियानको आजको अङ्कमा लामो समय नेपालमा प्राध्यापनमा रहनुभएका र बेलायत 2007 सालमा बेलायत आइसकेपछि प्राध्यापन र विभिन्न किसिमका व्यवसायमा लागिराख्नुभएका र समाजसेवाको पाटोलाई पनि अगाडि बढाइराख्नुभएका कृष्ण तिवारीसँगको कुराकानी सँगसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।